बहिनीहरूले चाहिँ अहिले जौँ काट्दैछन्। बिबीको त पोहोर साल पनि मैले भिडियो बनाएको थिएँ, यो साल पनि जस भाग्यले साथ दिएको छ। थुप्रै दिन थियो मैले भिडियो बनाउनु खोजिरहेको थिएँ नानीको, मेरो प्यारी बहिनीको। अनि आज बल्ल मौका परेर अघि तल थिएँ, दाइ भिडियो बनाउन आउनुहुन्न भनेर नानीले कराइसकेपछि जस अहिले आएँ। यतापट्टि अर्को हाम्रो बहिनीले बनाउँदैछिन्, ए के अरे काट्दैछिन्। नमिनको तारी बुची नङ हाई नङ नमिनको ताकी स्मृति मर
स्मृति।
अनिसा, ए अलिसा, अलिसा। यता चाहिँ दिबी बिबी बहिनी नङके बर्लाम पोसिनु हुले सुइरो न नङज नङज होरी है ताक खै ngaके हेरेको छु।
Nga खोइ लङा क्यामेराम्यान nga देसी।
अँ।
ए क्यामेराम्यान nga देसी कुमा बन्ने दि फेरि nga के अरे
है रे चाहिँ असानी जियुङका चच्चन के ने परातमा छे एजेट क्यास किन्छ रेर ngaसी
खोइ खोइ हुन ला हुता जुन्डे के का चन के
नराङ्गेल ल्याउदा र मेरो काकाको छोरी, मेरै काकाको छोरी, मेरो दाइको छोरी, मेरो काकाकै छोरीहरू यति धेरैजना भएर चाहिँ अहिले काट्दैछन्। कस्तो जाँगर लगा अब नौ नहाक डारे होल चाहिँ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मन पर्यो मन पर्यो अङ्कललाई गाला मन पर्यो भनेको मेरो छोरी। अनि छोरीको चाहिँ नाम, खास यसको नाम चाहिँ गाउँमा बोलाइने नाम श्री भनेर चिन्छौँ हामीले भने स्कुलमा चाहिँ यसको सिम्पल रे, अझ सिम्पल रे। ए मे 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 मे, म त विश्वासै गरेर चाहिँ पोहोर साल गएर नाम लेख्दै त नाम त सिम्पल रे अझ जन्म दर्तामा पनि। अनि बिबी बहिनी चाहिँ क्या साह्रै लजाएकी मेरो बहिनी, दाइसँग लजाउने हो त तिमी, दाजु रस लजिनु त असल।
हुनु को तन्न सुतन ज्या कुन मला
अँ फटाफट क्या नका नङ्गाइ बरु काङ नजाऊ।
सुबे
यहाँ त यति धेरै छ जौँ गाउँहरू, पारिपट्टि पनि देख्न सक्नुहुन्छ। यहाँ तल हाम्रो सुरेन्द्र बत्तिसको घर छ, अनि ए बत्तिस रे सुरेन्द्र नातिहरूको घर छ। अनि तल ठुलो गाउँ जेलबाङ देख्न सकिन्छ। त्यहाँबाट उतापट्टि हेर्नुभयो भने चाहिँ खिबाङ रुलबाङ, जहाँ कि खबबु चम्चलको गाउँ देख्न सकिन्छ भने यतापट्टि जेलबाङको ठुलो गाउँभन्दा माथि चाहिँ जङक्याङ, अनि उतापट्टि कोरबाङ, अनि यतापट्टि पखेर हुँदै माझीबाङ। यो चाहिँ हाम्रो ऐसेल खर्कदेखि यतापट्टि आइसकेपछि यहाँनिर बहिनीहरू जौँ काट्दै हुनुहुन्छ। अब जौँ पनि लास्ट लास्ट हुन लागिसकेको छ। आज 6 बजेर 8 मिनट गइसकेपछि म पनि कामबाट फर्किँदाखेरि चाहिँ केही चान्स छ, केही समय मिलाएर आजको लागि मेरो कन्टेन्ट पनि बनाएको छु। भयो भनौँ। बहिनीले त कुखुरा मारे जस्तै गरेर काट्दैछन्, यता छेकिँदैछन्। नजोलामको त बिर्सिनु खाएन भनेपछि गर्छ
उस गर्छ मोरी लाङ टिपी कुटन न जेगा
होडिन के रे क्यामेरा
क्यामेराम्यान होरिने तिमी क्यामेरा होरिने माङको
सुनि टोप्न। अनि यता यस्तो छ जौँहरू चाहिँ एकदमै छ। यसको चाहिँ हामीले यो जौँको विशेषताहरू बताइदिन्छु म। यो जौँको हामीले छोक्रा पनि बनाएर खान सकिन्छ र छोक्रा साथ काङ भन्दा पनि जसको मान्छेलाई ग्यास्ट्रिक भएको हुन्छ नि, ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक भएको मान्छेले चाहिँ बिहान खाली पेटमा एक हप्ता चाहिँ यसको
छोक्रा खान्छौ अनि काङ पनि खान सकिन्छ, कुनुम खान सकिन्छ। विशेषता अनुजासे ओके अनुजानो विशेषता अनुजासे नो ओकरडी ओरालिन आउलाई
हो, यसको विशेषता के यो होइन, जौँ गाउँ जे जौँको विशेषता हो। यसले चाहिँ तपाईँको ग्यास्ट्रिकको समस्या छ भने चाहिँ 5 दिन अथवा एक हप्ता चाहिँ तपाईँले यसको साटो बनाएर खस्रो खस्रो बनाएर यसको बुससँगै तपाईँले बिहान बिहान खानु भने तपाईँ पेट सफा हुन्छ र ग्यास्ट्रिक औषधि पनि हुन्छ। र यसलाई चाहिँ साटो बनाएर पनि खान सक्नुहुन्छ भने छ्याङ पनि यति मिठो हुन्छ अर्गानिक। यसमा कुनै पनि युरिया बजारको मलहरू प्रयोग गरेको हुँदैन। यो चाहिँ गाउँमै फलाएको
यो चाहिँ अर्ग्यानिक छोक्रा पनि बन्छ।
भनेपछि यो चाहिँ गाई बस्तु गाई बाख्राको मलबाट चाहिँ उत्पादन भएको यो जौँ।
यो रासायनिक मलबाट
यसलाई चाहिँ हाम्रो रासायनिक, यो हाम्रो गाउँले भाषामा चाहिँ यसलाई चिका भन्छौँ, खासमा जौँ हो यसको नाम। अनि नानी के छ भन, के रे तिमीले भन्न खोजेको भन, मुखभित्र नराख भन, प्रष्ट भनिदियो हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले के भन्न चाहँदैन,
जौँ काट्न सजिलो कि स्कुल पढ्न सजिलो बहिनी? ए नानी छोरी?
दुइटै बराबर
दुइटै बराबर होइन, अलिकति भन्नु पर्दाखेरि स्कुल पढ्न सजिलो होइन।
हो।
जिजी पुर्छे खेमो बुच्ची खर्को जेखिदु चावता यसैमा चावता या पास न ता
अह के च्यागे जाऊ पाए रिजल्ट पाए।
किता हो न सरोडा
सोर्ने चाउ सर जाऊ मिन
ननी बुझी कता नाउला राङ्गिल रहेछ मा यो।
nga fix विद्यालय, nga fix विद्यालय प्रथम आफू।
ह ल रेकर्डेड रेकर्ड छ यहाँ।
फिक्स विद्यालय
ल भन के रे
फिक्स विद्यालय प्रथम आफू।
विद्यालय पठाउनमा टाखिन
ngam taki किन किन
यो नानी चाहिँ विद्यालय प्रथम हुन्छ नि त, हेरिराखौँ है। विद्यालय प्रथम भएनन् भने, विद्यालय त होइन क्लास प्रथम भए पनि म तिमीलाई एक दर्जन काफी दिने भए। ल 100% यो लेखेर राख्दा हुन्छ।
पास मात्र
पास मात्र भयो भने त म केही विषय लागेन भने एउटा चक्लेट खुवाउने भए,
जम्मा एउटा
दुई तिनवटा कलम दिन्छु, कपी किनिदिन्छु। नङ पास न त खाएर हाल्ने हिँड्नु पाँच ल्याइसी पस्टोस् दोस्रो त।
चक्लेट त खान्न मैले बरु
ओहो ल तिमीलाई चक्लेट दिने भयो भरे मैले एउटा फर्स्ट भएर स्कुल प्रथम सुटाउन आँटो प्रतीक
जम्मा एउटा। मलाई त चाहियो के अरे पास मात्र भए पनि मलाई चाहियो एक दर्जन कपी।
के अरे कान्छी
मलाई त चाहियो एक दर्जन कपी के पास मात्र भए पनि।
पास मात्र भयो भने एक दर्जन होइन, पास मात्र भयो भने त जो पनि पास मात्र त भइहाल्छन्।
त्यो त हुँदै भएन नि काकु।
टाढाको बाट मडाउँदै आएको बहिनीहरूलाई देखेर गीतै बुझ्यो गाएछ मर्का।
पाइ बुझ्दैनन् नि बहिनीहरूले, पुरै बुझे छैनन् के बहिनीहरूले। अनि
बहिनीहरू लजाएर बेपत्ता यार।
त्यही त भने लाज किन बाबा हेलिन् के बे देखिए भइलेन के राखो कान पाङे हो पाङलान क्या हो।
हाम्रो यहाँ चाहिँ दुईजना तिनजना नै, तिनजना भन्न लाज किन बाबा। अनि यता चाहिँ मेरो छोरी यता हुनुहुन्छ, यो चाहिँ शिशिरको बहिनीहरू हुनुहुन्छ यतापट्टि। हाम्रो शिशिरलाई त सबैले चिन्नुहुन्छ होइन। अनि यतापट्टि चाहिँ एउटा हाम्रो, तिमी कान्छी हो, यो कान्छी बहिनी हुन्छ, शिशिरको कान्छी बहिनी, यता साइली बहिनी, यता माइली बहिनी, उता काइली बहिनी, यता जेठी बहिनी भनेर पनि के भन्ने हो र। यता चाहिँ हाम्रो बिबी बहिनी हुन्छ, उहाँ काकाको छोरी भने। यता सिम्पल भन्ने सबैभन्दा सानोमा सानो फुच्ची चाहिँ यी रहेछन्, सिम्पल।
सबभन्दा सानो मै भ्याउ,
गजब न क्या बुझी।
सबभन्दा सानो मै छु। टेन्सन पुलाए।
ल आजलाई यति नै। फेरि पनि
हस् त धन्यवाद।
मेरो च्यानललाई के गरिदिनु पर्यो
थाहा छैन, एक लाइक पुण्य गरिदिनु होला,
ल भन। किन
किनभने हामी एकदमै नराम्रो छौँ,
सब्सक्राइब चाहिँ गरिदिनु होला,
त्यो पुण्य गरिदिनु होला। सबैमा जिरो।
कमेन्ट गरिदिनु होला होइन। बिबी कमेन्ट गरिदिउँ कि नगरिदिउँ? मेरो बहिनीलाई कस्तो लाग्छ को बस्दा अरे कमेन्ट गरिदिनु होला। बहिनीहरूले कति काम गर्छ, यति पारिश्रमिक हुन्छ हाम्रो बहिनीहरू गाउँघरमा होइन। स्कुल सँगसँगै हामीले चाहिँ व्यावहारिक शिक्षाहरू पनि यति लिन्छन्।
कमेन्ट हेरेको भो आबुर पार्छ पास या ताको है ढोपुर के है।
ल ल यिनीहरू स्कुलको पढाइ सँगसँगै हामीले चाहिँ स्कुलमा नैतिक शिक्षा एउटा स्कुलमा चाहिँ हामीले किताबमा मात्र पढ्छौँ र किताब पढिसकेपछि हामीले व्यवहार त कसरी काट्छ, किताबमा जौँ काट्न यसरी काट्नुपर्छ भनेर पढ्नुका साथसाथै र व्यवहारमा पनि यसरी हामीले फिल्डमा खटेर काम गर्दाखेरिको त्यो अनुभवहरू चाहिँ बहिनीहरूलाई मात्र थाहा छ भन्दै
पास्ता देखि। यहाँ पढ्दैन मैले। एउटा माइक ल्याइदिउँ कि? धेरै नै बोल्नुभयो के तपाईँ त।
यति भन्दै आजको भिडियोबाट तपाईँहरू सबैजनाबाट आजको भिडियोबाट सबै होइन मैले कता हेर्न चाहिँ हामी हो या आजको भिडियोबाट आजको भिडियोलाई यति नै। अझै यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु, त्यसको लागि सबैजनाले मेरो भिडियोलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ फेसबुकलाई फलो गरिदिनु होला, युट्युब च्यानलबाट हेर्नु युट्युबलाई सब्सक्राइब गरिदिनु होला। यदि यो भिडियो मन पऱ्यो भने तपाईँलाई सेयर गरिदिनु होला। तपाईँले हेर्नुभयो तपाईँको परिवारसम्म पुर्याउनको लागि बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरूको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई। आजको ब्लग यति नै, बाई बाई सबैजनालाई, bye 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 bye.
Bye bye. ए होइन होइन, दाजु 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 माइक किन।
कोही बोलेन नि त।